वसुन्धरा हुमागाई, मधु आचार्य तपाईँको प्रतिस्पर्धी होइन।
होइन, स्पष्ट रूपले होइन। किन होइन भने जेन्जी आन्दोलन दिए तिनै नेता तिनै पार्टीलाई विरोध गरेर त्यो जगमा भएको आन्दोलन हो नि त।
मधु आचार्यले पार्टीमा विशेष महाधिवेशन आयोजना गरेर गगन थापाको नेतृत्वमा बदलीको काङ्ग्रेस देश बदल्ने काङ्ग्रेस बनाइसके नि त।
त्यो पुस्ताले त्यो भ्रमको खेती हो। एउटा नेतृत्व फेर्दैमा पार्टी बदलिन्छ, त्योभन्दा अगाडि गरेको पार्टीको अपराधबाट क्षम्य हुन्छ भने अरू पार्टीले गरिदियो।
कसरी?
यो के हो त भन्दा जनतालाई के कुराले भ्रमित गर्न सकिन्छ, त्यो भ्रमको खेती गरिरहने, राजनीति रोटी सेकिरहने। गगन थापा ल्याउने बित्तिकै काङ्ग्रेस नयाँ भयो, गगन थापा ल्याउने बित्तिकै काङ्ग्रेसले चाहिँ जेएनजी आन्दोलनकै नेतृत्व लिन सक्छ भनेर
प्रतित्व गरिसक्यो अब गगन थापा नेतृत्व कङ्ग्रेसले। पार्टीको नेतृत्व बदल्यो, अब देश बदल्ने भनेका छन् उनीहरूले।
ठिक छ, पार्टीको नेतृत्व बदलेर देश बदलिन्छ भनेर जनताले विश्वास गरे त शुभकामनै छ, जनताले पनि विवेक प्रयोग गर्नुहुन्छ। गगन थापा पनि तथ्यहीन कुरा कति गर्दै हिँड्नुभयो है। म यो बाख्रा चोर्दै नजाउँ, यो उहाँलाई हिलो छ्याप्या पनि हुनसक्छ, यो पनि यो तथ्य पुष्टि नभएको कुरा नगरौँ। तर
चुनावमा प्रतिस्पर्धा गरेपछि यस्ता आरोप लाग्छन्।
संसदमा उभिएर कागजको पेपरमा प्रमाण छ भन्ने गगन थापा प्रमाण हराएको मान्छे नेतृत्व गरिरहेको छ। हेर्नुहोस् है, आज गगन थापालाई शेरबहादुरले सजिलै पद नछोड्या भएर त्यो कसाकसी भएको अनि त्यसलाई बडो त्यो काङ्ग्रेसको कसाकसी नेतृत्व ल्याउन लाग्दैमा जनतालाई के चेन्जेस हुन्छ, के रूपान्तरण हुन्छ? गगन थापा यो देशको सांसद मन्त्री नभइसके पात्र हो र? गगन थापाले जेएनजी आन्दोलन उसका घर डढेनन्, उनीहरूको विरुद्ध आक्रोश गगन थापाप्रति छैन। बरु काङ्ग्रेसभित्र चन्द्र भण्डारी
त्यो त राजावादीहरूको पनि जलेन नि, त्यहाँ पनि शङ्का छ नि।
राजावादीहरू भनेको
राप्रपाहरूको पनि जलेन,
अनि राप्रपाका राजेन्द्र लिङ्गदेन यो देशको प्रधानमन्त्री बनिसकेका मान्छे हो
तर मन्त्री बनेका हुन्
भनेका हुन्। तर कङ्ग्रेसका शेरबहादुर देउवा, एमालेका केपी शर्मा ओली, अहिले नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको, उहाँले पनि शब्दजाल खेल्नु भएको छ है। अब यही चुनाव चिन्ह सुन्नु, यही चुनाव चिन्हबाट यही नामबाट हुँदैन, एकता जस्तो गर्ने, टुक्रे टाक्री जोड्ने, नेपाली कम्युनिस्ट पार्टी बनाउने प्रचण्डको अन्तिम अस्त्र हो यो, उहाँले प्रयोग गर्नुभएको छ।
प्रचण्डहरूले, माधवहरूले। प्रचण्डले भनिसके, अहिले भर्खर प्रचण्डले भनिसके, हिसाब किताब गर्दाखेरि हामी पहिलो दल, हाम्रो र एमालेको अब काहीँ पनि प्रतिस्पर्धा हुँदैन, एमाले पुगिसक्यो चौथोमा भन्न चाहिँ हामीलाई एमालेसँग प्रतिस्पर्धी भनिरहेछन्, हामी पहिलो एमाले चौथो भनिसक्यो प्रचण्ड।
मलाई के स्मरण छ भने यसमा जोड दिउँ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हुँदा माधव नेपालले पहिलो दल भन्नुभयो पहिला हो, राष्ट्रिय दल बन्यो त बनेन नि।
हो, बनेन, राष्ट्रिय दलको लागि पुगेन।
यो कार्यकर्ता नेता झुन्डा भएर मात्रै हुँदो रहेछ त, जनता आउनु पर्दो रहेछ, जनताले त्यो पार्टीलाई अनुमोदन गर्न पर्ने रहेछ नि।
23वटा पार्टी माधव प्रचण्डसँग 23वटा पार्टीको गठबन्धन भइसक्यो, 23वटा पार्टीको।
अहिलेका दाबी त्यस्तै हुन्।